प्रदेशका हिसाबमा होस् अथवा राष्ट्रिय हिसाबमा होस्, खास गरी जिल्लाको हिसाबमा त हाम्रो पक्ष प्रतिपक्ष हुने कुरा पनि रहँदैन। जिल्लाका मुद्दा साझा नै हुन्छन्। त्यस कारणले हामी साझा सरसल्लाह गरेर विकासका मुद्दाहरूलाई अगाडि बढाउँ भन्न चाहन्छु, स्थानीय सरकारसँग पनि, प्रदेश सरकारसँग पनि र सङ्घीय तहसँग पनि। हाम्रो जिल्ला अलिकता पछाडि परेकै स्थिति छ। राजधानीसँग जोडिएको छ, अवसरको हिसाबले धेरै कुराहरू छन्, तर विकासको हिसाबले, गरिबीका हिसाबले, शिक्षाका हिसाबले, स्वास्थ्यका हिसाबले हामी अलिकता पछाडि परेको स्थिति छ। नेपालको अहिलेको सन्दर्भमा आजसम्म हामीले चाहिँ भोगेको विकासको मोडल सम्भवतः त्यही विकासको मोडलको कारणले गर्दाखेरि पनि अहिले यो अलिकता चाहिँ विद्रोहको स्थिति आयो होला भन्ने लाग्छ। पहुँचमा जो पुगेको छ उसले बढी साधन र स्रोत आफ्नो ठाउँमा केन्द्रित गर्ने यो खालको चाहिँ स्थिति हामी कहाँ रह्यो। हाम्रो पहुँच अलिक कमजोर भएको स्थिति भएकोले हामी अलिकता पछाडि परेको हो भन्ने मेरो निष्कर्ष छ। हामीभन्दा धेरै पछाडि परेका जिल्लाहरू पनि अलि त्यो स्रोत र साधनमाथि पहुँच चाहिँ पुर्याउने व्यक्तिहरूले त्यो ठाउँलाई निकै विकासको गतिमा अगाडि बढाएको मैले देखिरहेको छु। अहिले यो हाम्रो लागि सुवर्ण अवसर हो भन्ने ठान्छु मैले। अब धादिङबाटै भनौँ, अब अरू ठाउँबाट जिते पनि धादिङबाटै जितेको हिसाबले लिन सक्छौँ हामीले। सम्माननीय सभामुखजी हुनुहुन्छ, अब मान्य नै हामी 6-7 जना छौँ। हामीले समन्वय गरेर लिएर गयौँ भनेदेखि धेरै कुराहरू गर्न सक्छौँ भन्ने ठान्छु मैले। अब यसको मूल भूमिका नेतृत्व चाहिँ मूलत सत्तासँग जो आबद्ध हुनुहुन्छ उहाँ साथीहरूले नेतृत्व गर्नुपर्ने हुन्छ। हामी त्यसमा सहयोग गर्न तयार छौँ भन्ने म राख्न चाहन्छु। अब धादिङको हिसाबले हेर्दाखेरि अघि यहाँ कुरा चाहिँ मान्य सरस्वती लामाले कुरा उठाइसक्नुभयो धेरै कुराहरू, म त्यसैलाई अलिकति दोहोऱ्याउनु पर्ने हुन्छ। सबै ठाउँमा हाम्रो चाहिँ यातायातको साधन पुगिसकेको स्थिति छैन, बाटोघाटो राम्रोसँग पुगिरहेको छैन। म अब बेनघाट बराङमा मेरो चाहिँ पालिका, त्यसैको 1 नम्बर वडामा जाने चाहिँ बाटो अहिलेसम्म एउटा अलिकता चाहिँ ग्राभल भएको बाटो छैन। अस्ति भर्खर एउटा कार्यक्रममा म गएको थिएँ, त्यहाँ जाँदा एक चाहिँ समस्या, अझै त्यहाँ बिजुली पनि कतिपय ठाउँमा नपुगेको स्थिति चाहिँ त्यहाँ सुन्न पाइयो। अब समग्रमा हेर्ने हो भने सबभन्दा धेरै अब दुर्गम अहिलेको हिसाबले बाटोघाटोको हिसाबले सङ्कोच तिप्लिङको जुन बाटो छ त्यो बाटो हामीले पुरा गर्नुपर्ने आवश्यकता मैले देख्छु। अब मुद्दाको हिसाबले वर्षौँदेखि उठिरहेको बुढीगण्डकीको कुरो छ, त्यो हामीले अगाडि बढाउन सकेका छैनौँ। मध्य पहाडी लोकमार्ग, मैले चाहिँ के ठान्छु भने यो मध्य पहाडी लोकमार्ग पुरा हुने बित्तिकै त्यो बाटो बन्ने बित्तिकै काठमाडौँबाट सल्यानटार 2 घन्टाको बाटो, यो यत्रो घुम्नुपर्ने स्थिति पनि आउँदैन र पुरै उत्तरतिर यो दक्षिणको जुन विकास छ त्यो उत्तरतिर सर्छ भन्ने मेरो ठम्याइ छ। त्यस कारणले मध्य पहाडी लोकमार्गलाई हामीले छिटोभन्दा छिटो सिद्ध्याउनु पर्ने आवश्यकता मैले देख्छु। तर त्यो मध्य पहाडी लोकमार्ग र बुढीगण्डकी सँगसँगै जोडिएको छ। त्यो किन मध्य पहाडी लोकमार्ग अगाडि बढेन भन्दा बुढीगण्डकी परियोजनाको कारणले। बुढी गण्डकी परियोजना कहिले कार्यान्वयन हुने अहिलेसम्म ठेगान छैन। अब यो दुईटा आबद्धताका जुन चाहिँ राष्ट्रिय गौरवका आयोजना हुन्, यी दुवै यी राष्ट्रिय गौरवका दुईटा आयोजनालाई हामीले छिटोभन्दा छिटो सिद्ध्याउन सक्यौँ भने धादिङको यो उत्तरी क्षेत्र विकासको लागि सहज हुनेछ भन्ने मैले ठान्छु। त्यस्तै गरी अब हामीले त्यति बेर उठाएका पनि थियौँ पहिले। यो अघि हाम्रो थाँक्रे नगरपालिका प्रमुखले भन्दै हुनुहुन्थ्यो, ए थाँक्रे त गाउँपालिका हो नि है, धुनीबेसी नगरपालिका। त्यो भन्ज्याङ पोखरीदेखि अथवा काठमाडौँ सीतापाइला भन्ज्याङ पोखरी हुँदै गचीसम्म आउने यो बाटो त्यति बेला बजेट छुट्याएको पनि थियो, 68 करोड रुपियाँ त्यसको लागि विनियोजन भएको थियो। त्यो बाटो हुने बित्तिकै के हुन्छ भने पुरै धुनीबेसी र थाँक्रे चाहिँ पुरै नगर हुन्छ, काठमाडौँको एक्सटेन्सन हुन्छ त्यो।
बस्ती जुन अहिले चाहिँ केही पनि नभएको त्यो डाँडो छ, त्यो डाँडो पुरै चाहिँ त्यो नगरको रूपमा र त्यो पनि पर्यटकीय नगरको रूपमा विकास हुन्छ। त्यस हिसाबले त्यसलाई चाहिँ नगरको रूपमा विकास गर्ने योजना अन्तर्गत काम अगाडि बढाइएको थियो, तर त्यो अगाडि बढ्न सकेको छैन। अहिले उतिखेर बजेट छुट्याएको थियो, पछाडि बजेट काटियो, त्यतिकै भएर त्यो अड्केर बसेको छ। त्यस्तै गरी त्रिशुलीको वारीको करिडोरलाई बनाउने कुराहरू पनि त्यति नै महत्त्वपूर्ण छन्, त्यसलाई पनि पहिला उठाइएको हो। त्यस्तै गरी अब त्यो महाभारत लेकको पर्यटक मार्ग बनाउने भन्ने कुरो अघि माननीय सरस्वती लामाले कुरा गर्नु, चेपाङ राजमार्ग सुरु भएको 18 वर्ष भयो, अब बजेट घट्दै घट्दै गएर अहिले त 2 करोड रुपियाँ हाल्नु भएको छ। त्यो चाहिँ यो जुन चाहिँ अब मुलिन नारायणघाटको जुन बाटो छ, त्यो बाटोको जुन जोखिम छ, त्यो जोखिमलाई पनि कम पार्ने र चेपाङ बस्ती भएको ठाउँलाई विकास गर्ने उद्देश्यले राखिएको त्यो 2066-67 ताका राखिएको त्यो बाटो अब अहिलेसम्म त्यो बाटो चाहिँ ट्र्याक पनि ओपन भइसकेको स्थिति छैन। त्यहाँतिर त्यस्तो समस्या छ। अब बाटाघाटाको मूल रूपमा मूल बाटाघाटाका कुराहरू यिनै हुन्, अरू पनि थुप्रै छन्, अब सबै यहाँ समय पनि छैन। अब हामीले बाटोघाटोलाई मात्रै विकासको रूपमा लिइराखेका छौँ, फेरि अरू सामाजिक कुराहरू, शैक्षिक विकासका चाहिँ विषयहरू, स्वास्थ्य संस्थाका विषयहरू, जस्तो काठमाडौँसँग जोडिएको काभ्रेमा कतिवटा विश्वविद्यालय छ, कतिवटा संस्थाहरू छन्, तर धादिङमा अहिलेसम्म एउटा कुनै पनि संस्थाको प्रमुख ठाउँ हामीले बनाउन सकेका छैनौँ। यो छायामै परेको स्थिति छ। यसलाई हामीले अलिकता चाहिँ सचेत भएर अगाडि बढ्ने र अगाडि बढाउनेतिर जानुपर्छ भन्ने म ठान्दछु। मेरो व्यक्तिगत रूपमा यसमा पहल र सहयोग सबै हुन्छ। अब धेरै लामो यसमा अहिले नबोलौँ, म आफ्नो कुरा यति नै भनेर।